हेलो आदरणीय महानुभावहरू, welcome guys mix organic भ्लगमा म चाहिँ यहाँ एउटा भिडियो बनाउँदैछु। यो किरा चाहिँ के अरे दिदी?
झ्याउकुरी।
झ्याउकुरी। यो झ्याउकुरी चाहिँ उहाँले ट्याक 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 गरेर यहाँ बोलाउनु हुँदो रहेछ। यहाँ यत्रो धेरै पक्रिसक्नु भएको रहेछ। यी ठ्याक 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 चाहिँ उ त्यसरी गर्नु हुँदो रहेछ। खोइ कहाँ ओ ए बाँस रहेछ नि बजाउनु पर्ने। जहिले प्रत्येक साल गर्नुहुन्छ यस्तै कि प्रत्येक दिन?
आउँछ दिनै। अब यो अब वैशाख अहिले लाग्यो होइन, आउँछ अलिक दिनसम्म।
हजुर। ए अनि यो मैले धेरै ठाउँ नेपालको केही ठाउँहरूमा खाएको देखेको छु।
यो त सिमालीमा लाउनु।
सिमानीमा
यो मलाई नि एउटा एक्स्ट्रा काम जस्तो
बाल्दै बाल्दै साइला मलाई म पनि उ गरेर मेरो फ्लक्सै आएन।
ए त्यसो एकछिनमा हेरिरहेको छु मैले।
आउँछ अब यो अलिक दिनसम्म।
आमामामामामामा छिचिमिरा पनि खाएको देखेको थिएँ मैले, यसरी पो रहेछ।
छिचिम्रो त चाहिँदैन मलाई चाहिँ होइन,
यो चाहिँ मिठो नि,
यो त सिमालीको पातमा बस्छ नि।
यो चाहिँ मिठो। हजुर हजुर।
यहाँ बसेको पनि म खिच्छु है त ल।
आम्मामा, भाइले पनि गरेको खोइ त नि,
ओ
खोइ भाइको चाहिँ यो
ए पसिसक्यो होला भाइ तिम्रोमा, हेर है त।
होइन, यो हाम्रो सङ्घको मात्रै खान्छ कि कहाँ कहाँ खान्छ?
नेपाल
खाँदबारी पनि खान्छ नि।
खान्छ
खाँदबारीमा खान्छ। खै भाइ तिम्रो चाहिँ कति भयो?
मिठो हुन्छ दिदी यो।
ए खतरा हुन्छ अरे हौ।
तेल नखराएको त मिठो हुन्छ नि। तेल चाहिँ चाहिन्छ, तर तेल के होस्।
अलि ठुलो स्याउला राखेको भए चाहिँ के हुन्थ्यो त अनि?
तपाईँले बत्ती बालेर हेर्नु न, बत्तीमा झन् आउँछ।
झन् बत्तीले पो आयो नि।
बत्तीमा त
आम्मामा, यसलाई झ्याउकुरी भन्छ।
झ्याउकुरी हजुर।
यसको गु फाल्नुपर्छ कि?
केही छैन यसमा, खोक्रोमा खा त केही छैन, पातलो स्याउला जस्तो।
छैन यो खाली हो, खोक्रो। ए
खोइ दिदीको ठटाउने चाहिँ कस्तो छ? छोडिदिनु त एकचोटि। ए यस्तो यो चिरेर बनाउनु,
यो मैले गरेको चाहिँ देखेको थिएँ कि आज चाहिँ।
चिरेर बनाउनु।
थाल बजाउँदा चाहिँ आउँदैन।
बजाउनु बजाउनु।
बताउनु बताउनु।
ए आमा छोराहरू पो रहेछ।
होइन यो कसले सिकायो त यस्तो चाहिँ?
ए यो पारा यो टेर यो।
यो माइलो हो, यो कान्छो हो, जेठो 12 विषय।
यो माइलो
हजुर
ल यो चाहिँ हाम्रो
उता कान्छ,
हजुर।
शङ्खसभा जिल्लाको
खोइ माइलो यता फर्की। अनि भरे खतरा भुटेर खाने यो
सभापोखरी गाउँपालिकामा है यो चाहिँ गरेको, अरू कहाँ होइन।
खाने भाइ किन खाने?
जेठो त 12 विषयतिर गाडी कुदाउँछ नि।
यता हेर त, यो खतरा खाने भुटेर।
हजुर आम्मामा धेरै आए अहिले। ओ बसी नै हाल्यो। यी
बत्ती त बाल्नु हुँदैन।
ल ल ल ल,
आहा बत्ती बालिदिँदा चाहिँ झन् आउने रहेछ नि।
आउँछ।
आज चाहिँ तपाईँहरूलाई भारी नै पुग्ने भएछ। ऊ बसिसक्यो भाइ हो त्यहाँ, हेर त।
होइन, म क्यारे नसके पनि यिनीहरूले लान्छ क्या।
हो खुट्टातिर ए ऊ त्यहाँ पनि बसिरहेछ
मेरो यो खुट्टा बिग्रेर धेरै भयो त बसेको।
यो जहिले गर्नुहुन्छ कि आज मात्रै?
भाइ। ऊ
जहिले केटाकेटी
जहिले अरे यहाँ बेलुकी बेलुकी। ऊ राम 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 राम।
फेरि यही ठाउँमा मात्रै आउँदो रहेछ नि।
अनि यो अग्लो ठाउँ छ नि त,
आउँछ हातबारतिर पनि।
होइन
यता जङ्गल पर्दो रहेछ नि त, यताबाट पो आउँदो रहेछ त नि। ऊ यसो गरिदिएपछि हेर्नु है त। यी यो
यो त कहिल्यै देखेको थिइनँ मैले चाहिँ,
होइन, यो थाहा छ, यो ठ्याक ठ्याक गरेकोले आएको हो।
ल चाख्नु।
यो भालेपोथी चरणमा आएको के खास चाहिँ यो। ओ आम्मै आम्मै,
उहिले
यो त कहिल्यै देखेको थिइनँ है मैले यस्तो चाहिँ।
मलाई थाहा थियो।
थोरै मिठो हुँदैन तपाईँलाई तेलमा फ्राई गर्दाखेरि।
अनि मर्दैन मान्छे?
अब मरेको भए त खै त मगर हो।
के हो तपाईँहरू मगर हो?
दिदी मान्छे मर्दैन?
ए ओ
मान्छे मरे त किन खानु त?
ल
मान्छेको भए बलहरू।
ल ए welcome guys. यो चाहिँ बाटोमा हामी चाहिँ होइन खाँदबारी आउने क्रममा चाहिँ हाम्रो दिदी र भाइ नानीहरूलाई भेट्यौँ बाटोमा, ट्यार ट्यार गर्दै रहेछ। अनि यो चाहिँ मैले सुनेको मात्रै थिएँ, आज प्रत्यक्ष लाइभ हेर्नु पाएको छु। अब यो एउटा किराँतीहरूले चाहिँ एक प्रकारको होइन यो प्रकृतिमा जन्मेर किरा फट्याङ्ग्राहरू खाने एउटा संस्कार पहिलेदेखि नै छ नि त, उहाँहरूले त्यो गर्नुभएको रहेछ।
यो सिमालीको डन्डामा बस्दो रहेछ पातमा। यी बसेको खोइ भाइ यति भयो तिम्रो चाहिँ।
आज चाहिँ मैले खिचेको छु है।
ल ल दिदी ल, अब खानु पल्किनु भएको रहेछ।
मिठो हुन्छ नि।
एक नम्बर मिठो हुन्छ।
तेल चाहिँ चाहिन्छ।
कति यो त रात परिसक्यो त, अहिले त बन्द गर्ने बेला भएन अब।
अब हुनु हुनु लाग्यो।
ओ भाइले पक्रिगयो फेरि।
ओ पक्र्यो पक्र्यो। ल ल ए लु ल यहाँहरूको राम्रो होस्। यो चाहिँ एउटा पेसा चाहिँ होइन, उहाँले मिठो मसिनोको लागि यो गर्नुभएको रहेछ।
मिठो हुन्छ नि, तपाईँलाई नखाने मान्छे त खान्छ नि।
ए ल ल
तर तेल चाहिँ चाहिन्छ क्या अरूभन्दा नि।
हवस् हवस् ल ल।
तेल हजुर हो, तेलमा खार्नु पर्छ।
तेलमा चाहिँ खार्नुपर्छ कि त्यतिकै मलेर खाने?
यस्तो पो हुँदो रहेछ त, मेरो हातमा आइपुगेको छ है एउटा।
खार्ने, मलेर मात्रै खाने त हुँदैन,
मिठो हुँदैन।
पकाएर।
ए बिचरा
तेल चर्क्यायो होइन,
मैले त तेलमा यसो मोल्ने अनि थालमा त्यतिकै खाने होला भनेको।
यस्तो हुँदो रहेछ, म त खाँदिनँ तर यो।
होइन नि, यसमा त तेल भरिएर
ओके नमस्ते।
खरेर खाने।
यो भुत्ला सबै केलाउनु पर्छ।